नेपाली कांग्रेस विशेष महाधिवेशन पक्षले आफूहरूले विशेष महाधिवेशन राखेकै दिन पार्टी कार्यालयमा युवा भेला राखेर संस्थापक पक्षले मुठभेडको अवस्था सिर्जना गर्न खोजेको आरोप लगाउनु भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सो पक्षले विशेष महाधिवेशन राखेकै दिन कांग्रेस केन्द्रीय कार्यालयका तर्फबाट केन्द्रीय समितिका नाममा र युवा भेला भनेर केन्द्रीय कार्यालयमा अर्को एउटा भेला आयोजना गरेर कांग्रेसका कार्यकर्ताबीच मुठभेडको अवस्था सिर्जना गर्न खोजेको आरोप लगाएको हो। विशेष महाधिवेशनमा पार्टी नेतृत्वको समेत साथ रहने आफूहरूको विश्वास रहेकाले केन्द्रीय कार्यालयमा युवा भेला आयोजना नगर्न समेत उनीहरूले आग्रह गरेका छन्। पत्रकार सम्मेलनमा कांग्रेस विशेष महाधिवेशन पक्षधर नेता अजय बाबु सापकोटाले विशेष महाधिवेशन पक्षले पार्टी कार्यालय कब्जा गर्छन् भनेर युवा भेला बोलाएको हो भन्ने कुरा त्यस्तो खालको बालहटको काम आफूहरूबाट नहुने बताउनुभयो। उहाँले विशेष महाधिवेशनको औचित्य सकियो भन्ने आदेश खारेज गरिएको उल्लेख गर्नुभयो। महामन्त्रीद्वारा गगन थापा र विश्वप्रसाद शर्माले विशेष महाधिवेशनको उपस्थितिका लागि सहभागिताका लागि आग्रह गर्नुभएको अवस्थामा पुस 27 र 28 गते हुने विशेष महाधिवेशनको तयारी तीव्र रूपमा अघि बढाएको उहाँले बताउनुभयो।
हिजो राजाको पालामा राजाको आदेश त नमानिएको, आज विधान सम्मत ढङ्गले विधानको पालना होस् र विशेष महाधिवेशन होस् भन्दै गर्दा विशेष महाधिवेशनको औचित्य सकियो भन्ने आदेश गर्ने त्यो आदेशलाई हामी यहीबाट खारेज गर्छौँ र त्यो खारेज भएको घोषणा गर्छौँ। र त्यसपछि नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले नेपाली कांग्रेसको विशेष महाधिवेशनमा उपस्थितिका लागि सहभागिताका लागि जुन आग्रह गर्नुभएको छ, त्यही आग्रह अनुसार नै देशभरिका सबै साथीहरूलाई र विदेशमा रहेका सबै साथीहरूलाई विशेष महाधिवेशन पुस 27 र 28 गते काठमाडौँमा हुने विशेष महाधिवेशनमा सक्रिय सहभागिताका लागि पुनः एकपटक हामी आग्रह गर्दछौँ। नेपाली कांग्रेस केन्द्रीय कार्यालयका तर्फबाट केन्द्रीय समितिका नाममा र युवा भेला भनेर केन्द्रीय कार्यालयमा अर्को एउटा भेला आयोजना गरिँदैछ। हामी चाहन्छौँ 27 गते भ्रिकुटी मण्डपमा हुने दोस्रो विशेष राष्ट्रिय जुन हाम्रो विशेष महाधिवेशन छ, त्यो विशेष महाधिवेशनमा नेपाली कांग्रेस सभापति स्वयं, कार्यवाहक सभापति स्वयं आएर आफ्नो मन्तव्य त्यहाँ दिनुहुनेछ। तर त्यसलाई समेत लक्षित गरेर नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा युवा भेला भन्ने नाममा 2 दिनसम्म त्यहाँ साथीहरूलाई जम्मा गरेर मुठभेडको राजनीतितर्फ नेपाली कांग्रेसका आफ्नै कार्यकर्ताहरूको बीचमा मुठभेडमा लैजाने प्रयास गरिएको हो कि भन्ने हाम्रो आशंका छ। केन्द्रीय कार्यालयमा बोलाउने कुरा के तपाईहरूले यहाँबाट साथीहरू आएर त्यहाँ पार्टी कब्जा गर्लान् भन्ने लागेर त्यो गरिरहनु भएको छ भने त्यो त्यस्तो खालको हामी यो बाल हट टाइपको हामी काम गर्दैनौँ।
पुस 27 विशेष महाधिवेशन आयोजना गर्न सो पक्षले काठमाडौँको भ्रिकुटी मण्डपमा समेत तयारी गरेको छ। भ्रिकुटी मण्डपभित्र पार्टीको झण्डा राखेदेखि महाधिवेशन स्थल निर्माणका लागि काम भइरहेको छ।